नमस्कार, झटारो खबरमा तपाईलाई स्वागत छ। प्रसंग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। बंगलादेशकी प्रधानमन्त्रीले देश छोडे जस्तै मैले पनि भाग्ने दिन आउने हो कि भन्दै नेपालका प्रधानमन्त्री डराउँदै। कलाकार पनि के भनौँ, आफन्त इष्टमित्र साथीभाइ नभएरै होला हिजो आज तीजको गीत भन्दै कलाकारहरूले रत्यौली निकाल्दै। र यो पालि चाहिँ पानी जहाज ल्याउँछु भन्दै एक मानसिक रोगीले पनि नपत्याउने कुरो गर्दै केपी शर्मा ओली। अब खबरहरू विस्तारमा। प्रधानमन्त्रीले गाली होइन ताली खानुपर्ने ठाउँमा हाम्रा देशका जनताहरूले बंगलादेशको जस्तै हुन्छ, लुक्ने ठाउँ खोज्दै गरे हुन्छ भन्दै प्रधानमन्त्रीलाई चुनौती दिएका छन्। कठै मेरो देश बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले आफ्नो ज्यान जोगाउन देश छोडेपछि नेपाली जनतालाई हामीले कति दुःख दिएका छौँ भनेर थाहा पाएरै होला हिजो अस्ति भर्खर प्रधानमन्त्रीमा नियुक्ति भएका केपी शर्मा ओलीले देश कुनै प्रकारले द्वन्द्वमा नफसोस् भन्दै डराउँदै भनेका थिए।
र कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिन हुँदैन कुनै पनि प्रकारको। यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो।
देशमा राम्रो काम गर न, त्यत्रो मान्छेको अगाडि मैले भ्रष्टाचार गरेको छैन भन्नुभन्दा अगाडि त्यो प्लास्टिक सर्जरी गरेको अनुहारले झुट बोलेको नेपाली जनताले प्रष्ट बुझेका छन्। यो झुटै झुटको संसारमा बाँदर बाठो भयो भने खै के भएर मर्छ भने झैँ पैसाको लागि आफ्नो इज्जत जाओस् कि जेसुकै होस् भनेर नै होला सायद हिजो आज कली पनि व्यक्त हुँदै गएको होला। कलाकारहरूले तीजमा छमछमी सबैको सामु नाच्ने गीत भन्दा पनि एक्लै इयरफोन लगाएर सुन्दा पनि घिन लाग्ने गीत पनि के भनौँ रत्तौली निकाल्न थालेपछि त्यस्ता बेइज्जती कलाकारहरूका फ्यान दर्शक शुभचिन्तकसँगै एकजना आन्टीले यस्तो भन्नुभएको छ।
कलाकार बनाउँदाहरू हो, नगाओ तिमीहरूका गीत, ननिकाल तिमीहरूका गीत, पर्दैन निकाल्नलाई त्यस्ता नाचे गीत। एउटा त राम्रो निकाल्ला भन्यो उस्तै, अर्को राम्रो निकाल्ला भन्यो उस्तै, कोही उतार्नु परेर घोप्टे पर बनाएको छ, कसैले 3 महिना सुई बनाएको छ तीजको गीत। अरे थु, छी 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 छी, पर्दैन निकाल्न गीत। हामी आफ्नो गीतमा नाच्छौँ, तिमीहरूको गीत चाहिँदैन हामीलाई, हामी आफ्नो गीतमा। यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला जे जे भयो भयो धेरैले गाली गरे पनि जहाज ल्याउँछु, रेल ल्याउँछु अनि हावाबाट बिजुली निकाल्छु भन्दा त्यतिखेर सम्भव भएन। यो कार्यकालमा पनि जहाज ल्याएरै छोड्छु भनेपछि यो जनताको आवाजलाई जस्ताको तस्तै बोलेको छु। हामी यति भन्न चाहन्छौँ कि माननीय प्रधानमन्त्रीज्यू, झुट बोल तर मानिसले पत्याउने खालको झुट बोल। यो मानसिक रोगीले पनि नपत्याउने कुरा किन गर्छौ? जनतालाई कति भ्रम फैलाउँछौ? दिन प्रतिदिन जनता कति मरेका छन्। कताबाट काम गर्दा जनताहरू खुसी हुन्छन् तिम्रा झोलेहरूलाई थाहा रहेनछ। हाम्रो घरमा आऊ, हामी बनाइदिन्छौँ कार्यतालिका। पहिला सडक बनाऊ अनि ल्याऊ पानी जहाज। जनतालाई कति भ्रममा पार्छौ? बंगलादेश र श्रीलङ्काको जस्तो हालत होला। ती त्रिशुलीमा बेपत्ता भएका त्यसै सडिए। हवाई जहाजबाट मृत्यु हुनेहरूको देशमा झन्डा झुक्यो। बसबाट मृत्यु हुँदा तिमीहरूको सत्तामा कुर्सीको लडाईँ चलिरहेको थियो। त्यहाँ मन्त्रीज्यू तिम्रा आफन्त पर्ते भने त्यहाँ कुर्सीको लडाईँ बन्द हुन्थ्यो। देश विदेशबाट मान्छेहरू झिकाएर तत्काल भेटिन्थ्यो। तर गरिब जनताका छोराछोरी परे कहिल्यै नभेटिने गरी गए। रोएका छन् नेपाली जनता। यो आवाज मेरो हो, समर्थन सबै नेपालीको हुनेछ। हवस् त आजलाई झटारो खबर यति नै। भोलि नयाँ समाचारको साथमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।